सागरको आवाज आएपछि अर्थात् कान्छीले सागरलाई बारम्बार बोलाएपछि सागरको कानमा कान्छीको आवाज गुन्जिन थाल्यो र सागरले पनि आफ्नो श्रीमतीलाई कान्छु भन्दै बोलाएपछि कान्छीले आफ्नो श्रीमानको आवाज सुनेपछि अब भेटिँदैन कि भन्ने श्रीमानको आस भने अलिक बढिसकेको छ कान्छीलाई। कान्छीले अब पूर्ण विश्वास छिन् कि अब सागर चाँडै भेटिन्छन् र सागर यही जङ्गलभित्र छन् भन्ने कुरा उनलाई पहिला नै विश्वास थियो र अझ आवाज पनि सुनिसकेपछि दाजु र भाइ अर्थात् देवर पनि अचम्म मान्दै दाई अर्थात् ज्वाइँको आवाज भन्दै उनीहरूले पनि ज्वाइँको आवाज अर्थात् सागरको आवाजलाई चिनिसकेका छन्। र कान्छीले अब आफ्नो श्रीमान भेट्नलाई केही समय बाँकी छैन, तर उता गुन्डाले भने सागरलाई एउटा रुखमा बाँधेर आगो लगाइसकेको छ। वरिपरिबाट आगो लगाएर सेकाउन सुरु गरिसकेको छ। अब सागरलाई यतिसम्मको यातना दिँदैछ कि त्यो सायदै कहिल्यै सागरले भुल्ने छैनन्। तर यता कान्छी भने त्यति ठुलो भिर चढेर निराश भएर पागल झैँ बनिरहेकी थिइन्। त्यो भिरबाट मलाई लडाएर मारिदिनुस् दाईसम्म भन्न भ्याइसकेकी थिइन्। तर सागरको आवाज सुनेपछि कान्छीमा ज्यान आएको छ, अर्थात् कान्छी बेहोस भएकी मान्छे, हुन खोजेकी मान्छे पुनः रिकभर भएकी छिन् र अब भन्छन् कि श्रीमान यहीँ हुनुहुँदो रहेछ, म अब जसरी भए पनि श्रीमानलाई भेट्छु र उसँगको पुनः जिन्दगी सुरुवात गर्छु। सागरले भने आफूले त्यो गुन्डाको कुरा स्वीकारे भने गाउँलेहरूले र ससुरालीहरूले र छोरीहरूको के हालत हुन्छ भन्ने कुरा सोचिसकेका छन्। त्यही भएर स्वीकार्नुभन्दा मर्नु नै बेस्ट हो भन्दै भगवानसँग प्रार्थना गर्दै कान्छीलाई कहिले दुःख नदिन भन्दै भगवानसँग प्रार्थना गरिरहेका छन् र अब आफू मर्नलाई तयार छु भनेर गुन्डालाई भनिरहेका हुन्छन्।